पैसा नि आउँछ यहाँ,
टेक टेक दबाउने एकदम टेन्सनै छैन।
टेन्सनै रहन्छ। ल 65 आयो।
ल फेरि 65 पुऱ्यायो।
ल निकाल्नु। ल ल त मेरो।
ल यो कति हो? अनि यो त 2 किलो हो क्या हो? छैन भाइ, 2 किलो अलि।
भ्यू टावरमा चाहिँ धेरैभन्दा धेरै ठाउँबाट, जिल्लाबाट चाहिँ रङ्गशाला कसरी बनिरहेको रहेछ भनेर हेर्नका लागि, सहयोग गर्नका लागि र हामीलाई आशीर्वाद दिनका लागि चाहिँ महानुभावहरू आइरहेको र अत्यधिक चाप भएको कारणले गर्दाखेरि यहाँ केही न केही चाहिँ खानेकुरा राखियो भनेदेखि, फलफुल राखियो भनेदेखि चाहिँ यो राम्रो हुनसक्छ। कति त भोकाएर पनि आउनु भएको हुनसक्छ, पानीको अभाव हुनसक्छ र हामीले एउटा रङ्गशाला ठेला कन्सेप्ट चाहिँ अगाडि सार्यौँ भनेदेखि भोलिका दिनमा रङ्गशाला बनाउनका लागि केही मजदुर साथीहरूको, केही श्रमिक साथीहरूको ज्याला पनि यसले कभर गर्न सक्छ।
होस् भनेर चाहिँ सुन्तलाहरू र केही खानेकुराहरू चाहिँ राखिएको छ र यो एक किसिमले धुर्मुस सुन्तली ठेला मा चाहिँ सुन्तलाहरू राखेर चाहिँ बिक्री वितरण गरिएको छ। पक्कै पनि यो राम्रो काम हो। यहाँ आउने जति पनि हेर्न आउनुहुन्छ उहाँहरूलाई चाहिँ प्यास लाग्न सक्छ, भोक लाग्न सक्छ।
म हुँदाखेरि चाहिँ अब सबैजना अलिकति आकर्षण पनि हुने होला स्वाभाविकले नै, होइन, मलाई नै भेटियो भन्ने पनि होला। तर म नहुँदा पनि सबैलाई थाहा भइसक्यो कि रङ्गशाला ठेला त्यहाँ सञ्चालनमा छ, हामीले केही चिज खाइदियो भने त्यो रङ्गशालालाई सपोर्ट हुन्छ, त्यति हो।
हुन्छ।
महिनाको धेरै पैसा कलेक्सन हुन्छ। त्यही अन्तर्गत जोड्दै गर्दा अनि हामीले यहाँ कन्सेप्ट के सोच्यौँ, दाई भाउजूसँग हाम्रो कुरा हुँदै गर्दा हामीले ठेला पसल राखौँ। सामान्य पनि यी जो नागरिक आउनु भएको छ उहाँहरूलाई भोक पनि लाग्छ, सुन्तला बदाम हाम्रो एउटा खाने स्वभाव बनिसकेको छ, यो सुरुवात गरौँ भन्ने लाग्यो। र हिजो मात्रै सुरुवात गरेको, हिजो मात्रै 1-1.5 क्विन्टलभन्दा बढी सुन्तला बेचियो, हिजो मात्रै 5-7 हजारभन्दा बढी नाफा भएको छ, आज त्यस्तै छ। अब तत्काल हामी केही दिनमा 2-3 दिनमा ठेला बन्दैछ, हामी मोमो, कफी सप अनि सैलुन पनि सुरुवात हुँदैछ। यो 25 बाहिर पाइन्छ, यहाँ चाहिँ पानी चाहिँ 20 राखेका छौँ। अब स्याउ त्यस्तै गरी छ, त्यसमा अलिकति 5-10 रुपियाँ बढी हुनसक्छ, तर बढी के मानेमा बढी भयो भने पनि यो सहयोगको लागि हो भन्ने कारणले पनि हामी त्यसरी छौँ।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। दर्शक, फिल्मी पार्टीमा आज हामी तपाईँलाई एउटा बिल्कुलै नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ र आज हामी छौँ धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्माण हुन लागिराखेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा हामी रहिराखेका छौँ र यो गेटभन्दा अगाडि हामी छौँ र आज हामी यहाँ भइराखेका विभिन्न किसिमका गतिविधिको तपाईँलाई चाहिँ भिडियो देखाउन लागिराखेका छौँ र धुर्मुस सुन्तली फाउन्डेसनमा धेरैले सहयोग गर्नुभएको छ र धेरै सहयोग आउने क्रम पनि भइराखेको छ र यतिखेर चाहिँ निर्माण काम धमाधम भइराखेको छ। जुन हिसाबले सहयोग गर्नुभएको छ सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी तपाईँलाई एउटा चाहिँ एक्सक्लुसिभ के भिडियो देखाउन लागिराखेका छौँ भन्दाखेरि हिजोदेखि धुर्मुस सुन्तली फाउन्डेसनलाई सहयोग हुने हिसाबले चाहिँ ठेलामा सुन्तला, बदाम र अन्य केही खानेकुरा राखेर चाहिँ एक किसिमले चाहिँ सहयोग आओस्, सहयोग होस् र यहाँ आउने जति पनि दर्शक महानुभावहरू हुन्छ, जति पनि भिजिटरहरू हुन्छ, सबै मान्छेहरूले चाहिँ खानको लागि सुविधा होस् भनेर चाहिँ सुन्तलाहरू र केही खानेकुराहरू चाहिँ राखिएको छ र यो एक किसिमले धुर्मुस सुन्तली ठेला मा चाहिँ सुन्तलाहरू राखेर चाहिँ बिक्री वितरण गरिएको छ। पक्कै पनि यो राम्रो काम हो। यहाँ आउने जति पनि हेर्न आउनुहुन्छ उहाँहरूलाई चाहिँ प्यास लाग्न सक्छ, भोक लाग्न सक्छ। तसर्थ यहाँ किन्दाखेरि यहाँ यही निर्माण बन्न लागेको यो रङ्गशालालाई पनि दुई चार पैसा आउँछ भनेर चाहिँ यो नयाँ काम सुरुवात गरिएको दर्शकबिन। र ठेलामा पुगेर हामी चाहिँ धुर्मुसजीसँग पुरै कुराकानी गर्नेछौँ र धुर्मुसजीको अलिकति समय व्यस्तताको कारण हामीले छोटो समय मागेका छौँ र छोटो समयमा पनि हामीले चाहिँ उहाँसँग कुराकानी गर्नेछौँ र यो जुन किसिमको ठेला राखिएको छ, यो ठेला किन राखियो, अझ धेरै कुराकानी गर्नेछौँ र कस्तो भइराखेको छ कामको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। र मैले देखिराखेको छु कतारको जेलमा करिब 36 महिना कतारको जेलमा चाहिँ जीवन बिताएका विनोद राणा भाटलाई पनि मैले देखिराखेको छु र उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। उहाँ निकै खुसी हुनुहुन्छ। जब कतारको जेलमा पर्नुभयो उहाँ दुखी हुनुहुन्थ्यो र अब जब फर्किसकेपछि जब नेपालमा उहाँले पाइला टेक्नुभयो, संसार जिते जस्तो उहाँलाई धेरै खुसी हुनुभएको छ र आज हामीले सबैजनालाई चाहिँ यहाँ भेटाएका छौँ। हामी कुराकानी गर्नेछौँ र यो भिडियो स्पेसल हुनेवाला छ। तपाईँले यो भिडियोलाई जति सक्दो सेयर गर्न सक्नुहुन्छ र भिडियो पुरा हेरिदिनु होला। र यतिखेर मलाई क्यामेरामा सपोर्ट गरिरहनु भएको छ मेरो आत्मीय भाइ, मेरो मनको भाइ अमिर बरालले र म अमिरजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म तपाईँलाई ठेलातर्फ लैजान चाहन्छु।
यतिखेर चाहिँ हामी धुर्मुस सरलाई चाहिँ सुन्तला बेच्दै गरेको अवस्थामा भेटाएका छौँ, पाएका छौँ। म छोटो कुराकानी गर्न लागिराखेको छु। उहाँको समय एकदम कम छ, उहाँ एउटा प्रोग्राममा जान लाउनु भएको मैले जानकारी प्राप्त गरेको छु। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद। अब म विशेष गरी अलि हतारमा पनि छु, एउटा डोनेसन कार्यक्रममा पुगिसक्नुपर्ने टाइम हो यतिखेर। म बाहिर निक्लिनै लाग्दा तपाईँ चाहिँ यहाँ आउनुभयो। अहिले चाहिँ हाम्रो विनोद भाइ हुनुहुन्छ यहाँ, जो चाहिँ यो पसल चाहिँ उहाँ चाहिँ हेरिरहनु भएको छ, विशेष गरी रङ्गशाला ठेला विनोद राणा भाट भाइ जो कतारमा जेलमा हुनुहुन्थ्यो, फर्केर आउनुभयो र संयोगवश चाहिँ हामी अब सँगै यसरी चाहिँ उहाँले यो जिम्मेवारी लिएर काम गरिरहनु भएको छ। यो हाम्रो अर्जुन भूषाल भाइ जसको नेतृत्वमा यो पसल चाहिँ हामीले चाहिँ यो अवधारणा अगाडि सारेका छौँ। मैले अब सुरुमै यति धेरै भूमिका किन बाँधेँ भने म हतारमा भएको कारणले गर्दाखेरि
थोरै म दुई चारवटा शब्द प्रश्न मात्र सोध्छु होइन, जस्तै यो कन्सेप्ट चाहिँ कसरी आयो होइन, अब यस अगाडि चाहिँ यसरी व्यापार गर्नुपर्छ र अलिकति यो जुन पैसा पनि उठ्छ नि त, यो चाहिँ रङ्गशालामै खर्चिने यो चाहिँ कन्सेप्ट कसरी आयो थोरै अलिकति बताइदिनुहोस्।
अब यो चाहिँ यो भ्यू टावरमा चाहिँ धेरैभन्दा धेरै ठाउँबाट, जिल्लाबाट चाहिँ रङ्गशाला कसरी बनिरहेको रहेछ भनेर हेर्नका लागि, सहयोग गर्नका लागि र हामीलाई आशीर्वाद दिनका लागि चाहिँ महानुभावहरू आइरहेको र अत्यधिक चाप भएको कारणले गर्दाखेरि यहाँ केही न केही चाहिँ खानेकुरा राखियो भनेदेखि, फलफुल राखियो भनेदेखि चाहिँ यो राम्रो हुनसक्छ। कति त भोकाएर पनि आउनु भएको हुनसक्छ, पानीको अभाव हुनसक्छ र हामीले एउटा रङ्गशाला ठेला कन्सेप्ट चाहिँ अगाडि सार्यौँ भनेदेखि भोलिका दिनमा रङ्गशाला बनाउनका लागि केही मजदुर साथीहरूको, केही श्रमिक साथीहरूको ज्याला पनि यसले कभर गर्न सक्छ र जसको कारणले गर्दा द्रुत गतिका साथ, तीव्र गतिका साथ रङ्गशाला निर्माण अभियान अगाडि बढ्न सक्छ भनेर चाहिँ हामीले यो अवधारणा चाहिँ ल्याएका हौँ।
जस्तो अहिले एउटा यो मात्र ठेला छ होइन, अब भोलिका दिनहरूमा अरू थपिने क्रम के छ होइन, अरू आइटमहरू जस्तो बदम र सुन्तला पानी मात्र नभइकन, स्याउ मात्र नभइकन यहाँ चाहिँ अन्य हुन्छ नि त, मोमो, चाउमिन यी कुराहरू चाहिँ थपिने त्यस्तो
थपिन्छ, 100% थपिन्छ, किनभने हिजोबाट सुरुवात हो। हामीले यहाँ केही गर्नै भ्याएका छैनौँ। अब विशेष गरी म भित्र कन्स्ट्रक्सनमा पनि काम गर्नुपर्ने अनि केही कार्यक्रमहरू जहाँ डोनेसन दिने भन्नुहुन्छ त्यहाँ उपस्थित पनि म आफै हुनुपर्ने भएको कारणले गर्दाखेरि यहाँ म आज चाहिँ केही गर्नै भ्याएको छैन। म बिहानदेखि हिँडेको हिँडेको छु। यहाँ एउटा टोल विकास संस्थाको तर्फबाट आमा समूहहरू चाहिँ आउनुभएको हुनाले म एउटा कार्यक्रम सकेर सोझै आएको छु। अब दुईवटा कार्यक्रम सकेर आउँछु। भोलिबाट चाहिँ मेरो दैनिकी नै फेरि यही नै हो, किनभने म फिल्डमै खटिरहेको हुन्छु र यहाँ यो पसलमै पनि बसिरहेको हुन्छु। आउनु महानुभावहरूसँग फोटो पनि खिचिरहेको हुन्छु। विभिन्न मनसायले आउनुभएको हुन्छ, कोही सोधखोज गर्न आउनुभएको छ, कोही चाहिँ सहयोग गर्न आउनुभएको छ, कोही आशीर्वाद दिन आउनुभएको हुन्छ यहाँ। त्यसैले तपाईँले भने जस्तो मोमो, चाउमिन यो चिजहरू थपिँदै जान्छन् र हामी यहाँ निकट भविष्यमा रङ्गशाला सेलुन पनि सञ्चालन गर्ने विचारमा किन छौँ भनेदेखि यहाँभित्र हाम्रा जति पनि काम गर्ने महानुभावहरू हुनुहुन्छ, बाहिर गइरहनु पर्ने अवस्था छ, अब दारी काट्नु पऱ्यो अथवा कपाल काट्नु पऱ्यो भने पनि यही नै सबै सुविधा चाहिँ दिने गरी चाहिँ हाम्रो एउटा प्लानिङ पनि छ।
तपाईँ हुँदा चाहिँ कतिको व्यापार हुन्छ र तपाईँ नहुँदा चाहिँ कतिको कम व्यापार हुन्छ, के छ आउनु भएको छ?
उस्तै भइरहेछ विनोद भाइ, आज राम्रै छ नि त, चलिरहेछ। हुन्छ, अब जस्तो म हुँदाखेरि चाहिँ अब सबैजना अलिकति आकर्षण पनि हुने होला स्वाभाविकले नै होइन, मलाई नै भेटियो भन्ने पनि होला। तर म नहुँदा पनि सबैलाई थाहा भइसक्यो कि रङ्गशाला ठेला त्यहाँ सञ्चालनमा छ, हामीले केही चिज खाइदियो भने त्यो रङ्गशालालाई सपोर्ट हुन्छ, त्यति हो।
हुन्छ, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि धेरै धेरै।
हजुर, मैले कुराकानी गरिसकेको छु, धुर्मुस दाईसँग कुराकानी गरिसकेको छु र अहिले चाहिँ यो रङ्गशाला ठेला पनि सुरुवात भइसकेको छ, हिजोबाट सुरुवात भइसकेको छ र विनोदजी मसँग हुनुहुन्छ जो चाहिँ कतारको जेलमा बसेर चाहिँ अहिले फर्किसक्नु भएको छ। अर्जुनजी पनि हुनुहुन्छ जसले चाहिँ उहाँलाई भनौँ न फर्काउनको लागि एकदम लागि पर्नुभयो, उहाँकै अभियानमा चाहिँ सबैले सहयोग गरेर चाहिँ उहाँ फर्किनु भएको छ र यो कन्सेप्ट पनि तपाईँले नै ल्याउनु भएको छ। थोरै म कुराकानी गर्छु, यो ल्याउनु पर्छ भन्ने चाहिँ सोच कसरी आयो?
विशेष गरी धन्यवाद छ तपाईँलाई, किनकि एउटा यो अभियान एउटा जनस्तरबाट बन्दै गरेको एउटा रङ्गशालालाई सम्पन्न गर्नुपर्छ भन्ने एउटा यात्रामा हामी निरन्तर रूपमा होमिएका थियौँ। साँच्चीकै यसलाई अझ कसरी माहौल तताउने होला, कसरी हामी जुट्न सकिन्छ होला भनेर जुट्यौँ। यो भ्यू टावरको कन्सेप्ट लिएर आइयो, 20 रुपियाँको टिकट राखेर एउटा सहयोग स्वरूप राखिएको छ। कम्तीमा पनि दिनमा 2000 मान्छेहरू यहाँ अवलोकन गर्दै गर्दा 4000 5000 भन्दा बढी पैसा आउने छ ल, त्यसले पनि महिनाको धेरै पैसा कलेक्सन हुन्छ। त्यही अन्तर्गत जोड्दै गर्दा अनि हामीले यहाँ कन्सेप्ट के सोच्यौँ, दाई भाउजूसँग हाम्रो कुरा हुँदै गर्दा हामीले ठेला पसल राखौँ। सामान्य पनि यी जो नागरिक आउनु भएको छ उहाँहरूलाई भोक पनि लाग्छ। सुन्तला बदाम हाम्रो एउटा खाने स्वभाव बनिसकेको छ, यो सुरुवात गरौँ भन्ने लाग्यो र हिजो मात्रै सुरुवात गरेको, हिजो मात्रै 1-1.5 क्विन्टलभन्दा बढी सुन्तला बेचियो, हिजो मात्रै 5-7 हजारभन्दा बढी नाफा भएको छ। आज त्यस्तै छ। अब तत्काल हामी केही दिनमा 2-3 दिनमा ठेला बन्दैछ, हामी मोमो, कफी सप अनि सैलुन पनि सुरुवात हुँदैछ। यसरी लाग्छ यो एउटा पर्यटकीय हब बनाउने र साँच्चीकै रङ्गशाला निर्माण अभियानलाई सफल बनाउन सकिन्छ कि भनेर एउटा कन्सेप्ट ल्याएको हो। के होला के होला भन्ने थियो, तर पनि जे होस् राम्रो हुँदैछ।
जस्तो अरूको कस्तो सोच छ भन्दाखेरि जस्तो यहाँ अहिले यो सुन्तला यो ठेला आइराखेको छ र पछि अब यसमा चाहिँ कुनै एउटा मेला सञ्चालन गर्न पाएदेखि अझ राम्रो हुन्थ्यो कि, अझ रमाइलो हुन्थ्यो कि होइन, मेला पनि हेर्न पाइने र यो भिजिट पनि गर्न पाइने र त्यहाँबाट आएको पैसा यहाँ पनि लगानी गर्न पाइने भन्ने सोच पनि कतिपयको थियो होइन। त्यस्तो कन्सेप्ट छ कि छैन? सामान्य मिनी मेलाहरू आयोजना गर्ने त्यस्तो सोच छ कि छैन?
छैन, त्यस्तो चाहिँ छैन, किनकि फेरि अब धेरै ठेलाहरू आयो भने पनि यो ठाउँ अव्यवस्थीकरण हुन्छ। धेरैले चाहना त राख्नु भएको छ, हामी पनि आउनु पाइन्न, हामी पनि आउनु पाइन्न भन्नुभएको छ। विशेष गरी यहाँ किन चल्छ कि यो एउटा रङ्गशालालाई सहयोग गर्ने भनिसकेपछि मान्छेले यही सुन्तलालाई ल 20 रुपियाँ पर्छन् 40 रुपियाँ तिर्न तयार हुन्छ, किनकि यहाँ त कुनै भ्रष्टाचार छैन, कुनै घोटाला छैन, यो त सिधै सहयोग हुने हो। त्यस कारणले एउटा यो जुन सहयोगका लागि गरिएको अभियान हो, त्यस्तो ठुलो प्लानिङ मेला सेलाको प्लानिङ छैन। जे होस् अब रङ्गशालाले राखेको ठेलाले मेला जस्तो हुने त स्योर छ, त्यही तयारीमा छौँ।
जस पक्कै पनि यहाँ आउँछन्, खान्छन्, रमाइलो गर्छन्, हेर्छन् होइन। जस्तो रेट चाहिँ बजारमा पाइने रेटै छ कि के छ?
होइन, केही मात्रामा कस्तो छ भने कहीँ अब बजारतिर कसैले 135 130 भन्न सक्छ, हामी त्यसलाई चाहिँ 150 राखेका छौँ, किन कसैलाई पर्सनल कमाइको छैन। हामी सुन्तला कसै कहीँ 125 नै पाइँदो रहेछ, कसैले महँगो पनि भन्नुभएको छ, हामीले 150 राखेका छौँ। यो सहयोगको बदाम हामीले 200 रुपियाँ केजी राखेका छौँ, बाहिर चाहिँ 180मा पाइँदो रहेछ केजीको, यहाँ 200 राखेका छौँ, 20 रुपियाँ महँगो छ। पानी चाहिँ 25 बाहिर पाइन्छ, यहाँ चाहिँ पानी चाहिँ 20 राखेका छौँ। अब स्याउ त्यस्तै गरी छ, त्यसमा अलिकति 5-10 रुपियाँ बढी हुनसक्छ, तर बढी के मानेमा बढी भयो भने पनि यो सहयोगको लागि हो भन्ने कारणले पनि हामी त्यसरी छौँ।
भनेपछि जोस राम्रो भइराखेको छ, जुन कन्सेप्टले चाहिँ हिजोदेखि सञ्चालनमा आयो, मन पराइदिनु भएको छ, जोस राम्रो भएको छैन।
होइन, मन पराइदिनु भएको छ, एकदम राम्रो छ। मलाई के लाग्यो कि साँच्चीकै एउटा सामान्य कुराले मैले हिजो पनि इक्जाम्पल दिइराखेको थिएँ। सोच्नुहोस्, दिनको 5000 रुपियाँ नाफा भयो भने महिनाको 1.5 लाख, वर्षको 18 लाख भयो, 2 वर्षमा 36 लाख रुपियाँ भयो। सामान्य एउटा कन्सेप्टले 36 लाख रुपियाँ ल्याउँछ, अर्को सामान्य मोमोले 36 लाख ल्याउँछ, अर्को सामान्य सैलुनले 36 लाख ल्याउँछ भने सोच्नुहोस् 2 वर्षमा 1 करोड रुपियाँ हामीले सामान्य कुराबाट उठाउन सक्छौँ। भनेपछि किन पछि हट्ने कारणले लाग्ला कतिलाई अब धुर्मुसले रङ्गशाला नबनाउने भयो, ठेला समेत सुरुवात गर्नुपर्ने भइसकेपछि यसको अवस्था नाजुकै भएछ भन्लान्, तर त्यसले त्यस्तो अर्थमा नबुझ्नु होला। धेरैले भनेको देखियो, हिजोका कुनै भिडियोहरूमा कमेन्टमा पनि त्यो देखेँ, नबनाउने भयो भन्ने लेखेको देखेँ, त्यो होइन, बिल्कुल यो फरक हो। यो अभियान मान्छेलाई केन्द्रमा जोड्न चाहेको, यो हामीलाई त फलार लाने, कहीँ भेटी, कहीँ आमालाई भेट्न जाँदा, कहीँ दाइलाई भेट्न जाँदा, भाउजूलाई भेट्न जाँदा पनि केही लिएर जाने चलन बनेको छ। यो पाउर बोकेर जाऊँ के भन्दै गर्दा सुन्तला बदाम त अब स्वाभाविक रूपमा चाहियो, त्यो पनि एउटा केन्द्रबिन्दु हुने, रङ्गशालाको निर्माण स्थल झन् अब आकर्षणको केन्द्रबिन्दु बन्ने कारण सुरुवात गरौँ भनेर सुरुवात गरेको। बिहानदेखि कम्तीमा 50-60 किलोभन्दा बढी सुन्तला गइसकेको छ, बदाम गएको छ, अहिले फेरि आउँदैछ सुन्तला, अर्डर भइसकेको छ, भनेपछि निकै राम्रो छ सागर सर।
जस्तो भित्र पनि तपाईँले हेरिरहनु भएको छ होइन, र अब विभिन्न सङ्घ संस्थाहरू आउँछन्, सहयोग गर्छन् होइन, र विभिन्न उद्देश्य बोकेर आएका हुन्छन्, तिनीहरूसँग पनि तपाईँ काउन्सिल गरिरहनु भएको छ र यता पनि तपाईँले टाइम दिइरहनु भएको छ, कसरी भ्याउनु भएको छ?
विशेष गरी एउटा मन रहेछ साँच्चीकै, हुन त हामीले पनि मनदेखि नै सामाजिक अभियानमा छौँ, निरन्तर रूपमा विभिन्न अभियानमा लाग्यो। यो भाइकी भाइलाई नयाँ जीवन दिने अभियानमा पनि लाग्यो, अभियान सफल भयो, पछि उहाँ पैसा तिर्नु नपर्ने गरी नेपाल आउनुभयो। त्यसपछि त्यो पैसालाई व्यवस्थापन गर्ने कुरामा पनि एउटा समितिगत तरिकाले हामी चलेका छौँ, एउटा लिगल्ली तरिकाले एउटा त्यो व्यवस्थापन गर्दैछौँ। र यो अभियानमा लाग्दै गर्दा मनदेखि लागिएछ, साँच्चीकै एउटा ऊर्जाका साथ लागिएछ, असम्भव भन्ने कुरै रहन्छ। दैनिक रूपमा धेरै व्यक्तिहरू आउनुहुन्छ, अहिले मेरो हातमा पनि यहाँ रसिद सबैको काउन्सिलिङ गरेर लिएका रसिदहरू छन्। अब यसलाई व्यवस्थापन गर्नुपर्नेछ, उहाँहरूसँग कुरा गर्नुपर्नेछ, बाहिर यी म्यानेजमेन्ट गर्नुपर्नेछ। कोही गेटमा आयो भने पनि के छ बुझ्नुपर्ने भयो, मान्छे त सबै एउटै नेचरको हुँदैन, कोही खराब मान्छे पनि हुनसक्छ, हामी सबै बुझ्नुपर्नेछ। जे होस् भगवान्को कृपा भनौँ, यो कहाँबाट ऊर्जा आयो भन्ने कुरा चाहिँ भगवान्ले दिएको कृपा, यो राम्रो कुरालाई चाहिँ जसले पनि सपोर्ट गर्छन् भने जस्तै भगवान्ले साथ दिनुभएको छ, आमा बुवाले साथ दिनुभएको छ, त्यही साथले गर्दा यी सबै कार्यहरू गर्न सम्भव भएको छ।
हुन्छ, पक्कै पनि जुन काम गर्नुभएको छ राम्रो काम गर्नुभएको छ, अझ यो पाइला नरोकियोस्, अगाडि बढ्दै जाओस्, धेरै धेरै शुभकामना छ होइन। जस्तो अब हिजोदेखि सञ्चालनमा आएको यो रङ्गशाला ठेला र रङ्गशालालाई लिएर चाहिँ के भन्न चाहनुहुन्छ यो जति पनि भिडियो हेरेर बस्नुहुने दर्शक महानुभाव?
विशेष गरी आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरू स्वदेश तथा परदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ देशप्रतिको माया, यो समाजको माया, आफू जन्मिएको थलोको माया जसलाई पनि उत्तिकै छ। साँच्चीकै यो देश रुँदै गर्दा हाम्रो मन पनि रुन्छ, यो देशमा केही हुँदै गर्दा हाम्रो मन रुन्छ। तर यो देशलाई एउटा विकासको यात्रामा जोड्ने एउटा अभियान धुर्मुस सुन्तली फाउन्डेसनले गरेको छ। यो धुर्मुस सुन्तलीको अभियान नसम्झिनुहोस्, धुर्मुस सुन्तलीलाई बिर्सिनुहोस्, सीताराम कटेल धुर्मुसलाई बिर्सिनुहोस्, कुञ्जना घिमिरेलाई बिर्सिनुहोस्। यो आम 3 करोड नेपालीको अभियान हो भनेर जुट्न अनुरोध गर्छौँ र हामीले ठेला पसल राखेका छौँ। आउनुहोस्, अन्तको भन्दा मिठो सुन्तला छ, साँच्चीकै अन्त यो यहाँको अमिलो सुन्तला भए पनि गुलियो लाग्दो रहेछ भन्नुभएको कतिले, त्यस कारण यो राम्रो छ, आउनुहोस्, यसले सहयोग हुने हो, आउनुहोस्, घुम्नुहोस्। पैसा मात्रै दिएर सहयोग होइन, यो हाम्रो भिडियो तपाईँहरूको माझ आउन सक्छ। यो भिडियोलाई सेयर गरेर लाखौँ नेपाली मनमाझ पुर्याइदिनुहोस्, अर्को सहयोगी मनसम्म पुर्याइदिनुहोस्। र के अर्को के लाग्यो भने यहाँ धेरै आउनुहुन्छ, कतिलाई के लाग्दो रहेछ भने सहयोग थोरै दिन पनि कति अप्ठ्यारो लाग्दो रहेछ। एउटा दिदीले 505 रुपियाँ दिनुभयो, 505 पनि के दिने भन्नुभयो कि। यस्तो सहयोगलाई कहिले पनि सानो नमान्नुहोस्। कतिलाई के लागेको छ भने भनौँ, त्यहाँ चाहिँ जाँदाखेरि धेरै नै लिएर जानुपर्ने हो कि भनेर कति आउन चाहनु भएको छैन। त्यो दिदीलाई मैले 505 रुपियाँ उहाँ दिने इच्छा रहेछ, लेख्न मिल्छ कि मिल्दैन भनेर निकै कामदै हुनुहुन्थ्यो। त्यस कारण सहयोग गर्न जति 100 रुपियाँ लिएर आउनुभयो भने पनि हामी रसिद काटेर लिन्छौँ। त्यस कारण आउनुहोस्, यहाँ पैसाभन्दा पनि मन लिएर आउनुहोस्, मन जोड्न आउनुहोस्। मन जोडिदिनु भयो, तपाईँले मन जोडिदिनु भयो, अर्कोले मन जोडिदियो भने साँच्चीकै हाम्रो अभियान सफल हुन्छ। देश विदेशमा बस्ने हरेक नागरिक यो रङ्गशाला निर्माण अभियानमा जुट्नुहोस्। तेरो र मेरो होइन, सरकारले बनाउने अभियान हो भनेर धेरैले भन्नुभएको छ। साँच्चीकै सरकारलाई एउटा राम्रो जवाब दिने अभियान हो। जनताले चाह्यो भने जे पनि सम्भव रहेछ भन्ने एउटा अभियान गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चितवनको रामपुरमा यो विष्णु चोकमा बन्दैछ। यस अभियान सम्पन्न गर्न तपाईँहरू सबै जुट्नुहोस्। तपाईँहरू सबैलाई सम्मान छ, माया छ। निरन्तर रूपमा तपाईँहरू एउटा मिडियाकर्मी, एउटा त्यो मात्र होइन, एउटा सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूले समाजका लागि खेलेको भूमिका अतुलनीय छ, तपाईँहरूलाई पनि सम्मान छ। यसरी नै यो अभियानका लागि निरन्तर रूपमा साथ, सपोर्ट, माया दिनु सागर सर। साँच्चीकै समाज बनाउने हो, अरू मिडियाकर्मी भन्दा पनि, अरूभन्दा पनि बेस्ट तपाईँहरू बन्न सक्नुहोस्। यो तपाईँहरूलाई शुभकामना मेरो तर्फबाट।
हुन्छ, धेरै धेरै धन्यवाद, thank you. म एक मिनट विनोदजीसँग कुराकानी गर्छु र उहाँ चाहिँ कतारको जेलमा जुन पीडादायक जीवन बाँचिरहनु भएको थियो र अहिले चाहिँ फर्किसक्नु भएको छ र आज हामीले यसरी उहाँलाई चाहिँ भेट्न पाइराखेका छौँ होइन। जस्तो तपाईँ फर्किसक्नु भएको छ या धेरैले जस्तो अर्जुनजी लगायत धेरैले चाहिँ सहयोग गरेर तपाईँ आउनु भएको छ होइन, सुरुमा त्यो कसरी सम्झिन चाहनुहुन्छ, ती पलहरूलाई कसरी तपाईँले सम्झिन चाहनुहुन्छ? आज तपाईँ यहाँ हुनुहुन्छ होइन, कसरी सम्झिन चाहनुहुन्छ?
नमस्कार सम्पूर्णमा, म विनोद राणाभाट। म कतारको जेलमा हुँदाखेरि हजुरहरूले धेरै सहयोग गर्नुभएको छ। म कतारमा लगभग 34 महिना जेल जीवन बिताएको थिएँ र मलाई कतार सरकारले आम माफी दियो र म नेपाल फर्कन पनि सफल भएँ र त्यसमा पनि हजुरहरूको साथ सहयोग र आशीर्वाद रहेको छ। हजुरहरूले आफ्नो आफ्नो तवरले आफूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु भयो र 82 लाख तिर्नुपर्ने ठाउँमा 1,21,68,000 पैसा सङ्कलित हुन पुगेको थियो र त्यो पैसा अहिले हाम्रो समितिको खातामा पनि रहेको छ र त्यो पैसा त्यस्तै अब म जस्तै गरिब दुखी पीडित जो अप्ठ्यारोमा फसेको छ त्यसको लागि सहयोग हुनेछ भोलिको दिनहरूमा पनि। र म यही भन्न चाहन्छु कि सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु र यसको लागि विशेष धन्यवाद अर्जुन दाईलाई पनि दिन चाहन्छु। शिशिर भण्डारी दाई लगायत विभिन्न ठाउँ क्षेत्रबाट अभियान चलाएर अभियन्ता बन्नुहुने सम्पूर्णलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यसका साथसाथै मलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई फेरि पनि आफ्नो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हजुरहरूको आशीर्वाद सहयोगले गर्दा नै आज म यो ठाउँसम्म आउन पाएको छु।
पक्कै पनि एकदम खुसी लागिराखेको छ तपाईँ यहाँ आउनु भएको छ र यसरी चाहिँ भनौँ न केही सहयोग गर्नुभएको थियो होइन। अब यसरी धुर्मुस सुन्तली फाउन्डेसनद्वारा बन्न लागेको यो क्रिकेट रङ्गशालामा तपाईँले यसरी सहयोग गरिरहँदा त्यो चाहिँ कस्तो लागिराखेको छ? भित्रैबाट चाहिँ हुन्छ नि त, अब कस्तो अनुभव भइराखेको छ यसरी तपाईँले बेचिरहनु भएको छ, सुन्तला बेचेर चाहिँ सहयोग गर्नुभएको छ, तपाईँले चाहिँ कस्तो लाग्छ?
मैले चाहिँ हिजो पनि भनिहालेँ, अब सबैभन्दा मेरो जिन्दगीमा खुसीको क्षण भनेको जब म नेपाल प्रवेश गरेँ र त्यसपछिको खुसीको क्षण भनेको हिजोकै दिन थियो होला। हिजोको दिनमा चाहिँ म धुर्मुस दाईसँग जोडिएर, अर्जुन दाईसँग जोडिएर फेरि पनि अब यसरी ठेलामा सुन्तला, बदाम, पानी, स्याउ बेच्न पाइरहेको छु। योभन्दा ठुलो कुरो मेरो लागि कुनै पनि हुने छैन, किनभने यति धेरै नेपालीले मलाई सहयोग गर्नुभएको थियो र भोलिको दिनमा पनि मैले कसैलाई यसरी नै सहयोग गर्न पाऊँ भन्ने चाहन्थेँ र धुर्मुस दाईलाई भेट्ने रहर पनि थियो, त्यो पनि पुरा भयो र उहाँसँगै बसेर अहिले ठेलामा सुन्तला, बदाम बेच्न पाइरहेको छु। म
सहयोग गरिरहनु भएको छ, जस रङ्गशाला निर्माणको लागि तपाईँले पनि केही सहयोग गरिरहनु भएको छ, यहाँलाई चाहिँ धेरै धेरै
हजुर, मेरो पनि अब सानो भूमिका छ यसको लागि। अब विशेष धन्यवाद अर्जुन दाई, धुर्मुस फाउन्डेसनका अध्यक्ष धुर्मुस दाईलाई दिन चाहन्छु।
हुन्छ, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। जुन किसिमले सहयोग गर्नुभएको छ, सहयोग गर्दै जानु होला होइन, निरन्तर सहयोग गर्दै जानु होला। अब यहीँ केही गर्ने सोच पनि बनाउनु भएको छ, शुभकामना छ।
हजुर हजुर।